नेपालको शैक्षिक क्षेत्रमा लामो इतिहास बोकेको पशुपति बहुमुखी क्याम्पस आज पनि गुणस्तरीय र सर्वसुलभ शिक्षाको केन्द्रका रूपमा परिचित छ। विक्रम सम्वत 2037 सालमा स्थापना भएको यो कम्युनिटी कलेजले विगत 4 दशकभन्दा लामो समयदेखि हजारौं विद्यार्थीलाई शिक्षा प्रदान गर्दै समाजमा दक्ष जनशक्ति उत्पादन गर्दै आएको छ। काठमाडौँको मित्र पार्क स्थित प्राइम लोकेसनमा रहेको कलेजमा उपत्यकाका विभिन्न क्षेत्रबाट सहज रूपमा पुग्न सकिने भएकाले विद्यार्थीका लागि यो निकै सुविधाजनक मानिन्छ। सार्वजनिक यातायातको राम्रो पहुँचका कारण दैनिक आवतजावत गर्न पनि सहज वातावरण रहेको कलेज प्रशासन बताउँछ। कलेजमा मानविकी, शिक्षाशास्त्र तथा व्यवस्थापन संकाय अन्तर्गत विभिन्न विषयमा अध्ययन अध्यापन हुँदै आएको छ।
हाम्रो मुख्य चाहना चाहिँ के छ भने सस्तोमा गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो मुख्य चाहना त्यो छ। दूर दराजमा रहेका विद्यार्थीहरू जो काठमाडौँमा बसेर पढ्ने चाहना व्यक्त गर्छन्, उनीहरूलाई कोठा भाडाको समस्या हुन्छ, उनीहरूलाई फी तिर्ने समस्या हुन्छ, होइन? त्यो समस्याहरूबाट मैले मुक्त गर्नु निम्ति चिप्स एन्ड तपाईँ क्वालिटी एजुकेसन दिने प्रयास हामीले गरेका छौँ। हाम्रो यो क्याम्पसले गरेको छ, पशुपति क्याम्पस गरेको छ। यसमा तपाईँ के भन्न चाहन्छ, जम्मा 11,500, एक महिनाको 1000 पनि पर्दैन स्नातक तहमा, होइन? उतातिर तपाईँको चाहिँ लगभग लगभग 8,000 बस कम्प्लिट नै हुने गरी, होइन? आमाको चाहिँ तपाईँको चाहिँ 11-12मा चिप तपाईँको चाहिँ यो चाहिँ तपाईँको फी भएको कारणले गर्दाखेरि पनि आएको छन्। एक दोस्रो यहाँ चाहिँ तपाईँको चाहिँ नि एकदम राम्रो पढाइ हुने, होइन? इन्भाइरोमेन्ट पनि कस्तो त तपाईँको चाहिँ नि होमली इन्भाइरोमेन्ट, हाम्रो घरमा बसेको जस्तो गरी पढ्ने वातावरण हाम्रो त्यो छ। अनि टिचरहरू पनि तपाईँको चाहिँ एकदम कस्तो भने स्टुडेन्ट फ्रेन्डली टिचरहरू छन्, होइन? काउन्सिलिङ गर्ने, पढ्न आउनु पऱ्यो भन्ने, नबुझेका कुराहरू चाहिँ तपाईँको कक्षामा नबुझेका कुराहरू त तपाईँको चाहिँ टिचर रुममा बोलाएर पनि त्यो उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर पढाउने भएको कारणले गर्दाखेरि चाहिँ यो क्याम्पस उहाँहरूले चाहिँ चोइस गरेको कारण चाहिँ त्यो हो कि मुख्य कुरा चाहिँ उहाँहरूको चाहिँ के भने सस्तो पनि छ, राम्रो पनि छ। सरहरूले हामीलाई तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ परिवारको मान्छे सदस्य जस्तै गरी बिहेभ गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ। त्यसै कारण यहाँ आउँछौँ भन्ने विद्यार्थीहरूले हामीलाई चाहिँ त्यसरी तपाईँ किन आउनुहुन्छ भन्दाखेरि त्यो हामीलाई चाहिँ फिडब्याकहरू दिएका छन्। त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ पाएको कारणले गर्दाखेरि चाहिँ मुख्य चाहिँ त्यही नै हो।
पछिल्लो समय बदलिदो बजारको मागलाई ध्यानमा राख्दै कलेजले प्राविधिक तथा रोजगारमुखी शिक्षालाई विशेष प्राथमिकता दिएको छ। होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स जस्ता विषयमा पनि अध्ययनको अवसर उपलब्ध गराइएको छ। विशेष गरी बीसीए कार्यक्रम देशमै तुलनात्मक रूपमा सस्तो शुल्कमा उत्कृष्ट शिक्षा प्रदान गर्ने कोर्सका रूपमा परिचित बन्दै गएको छ।
राजधानीको मुटुमा रहेको यो पशुपति बहुमुखी क्याम्पसमा चाहिँ एकदमै थोरै फीमा भनौँ 3 लाख मात्रै छ यसको यो फी। हाम्रो चाहिँ यो 8 सेमेस्टरसम्म पढाइ हुँदाखेरि 2 ब्याच पास आउट भइसकेको स्टुडेन्टहरूको फिडब्याकहरू हामीले चाहिँ हेर्दाखेरि उनीहरूले चाहिँ अब नेटवर्क प्रोग्रामिङहरूमा, डेटाबेस प्रोग्रामिङहरूमा एज अ प्रोग्रामर हुन्छ नि, अब यो उनीहरूले चाहिँ आफैले पनि एप्लिकेसन्सहरू डेभलप गर्न सक्ने क्षमता चाहिँ विकास गर्न सक्ने हुन्छन्। अनि यो चाहिँ कस्तो हुन्छ नि, एउटा टेक्निकल सब्जेक्ट भएकोले गर्दाखेरि अब अहिलेको साइन्स एन्ड टेक्नोलोजिकल वर्ल्डमा यो चाहिँ एउटा अपरिहार्य विषयको रूपमा चाहिँ अहिले आइरहेको एउटा जल्दो बल्दो बीसीए प्रोग्राम हो। र त्यो प्रोग्राम चाहिँ पशुपति बहुमुखी क्याम्पस as a public campus हो। यो एउटा भनौँ न एउटा विद्यार्थीहरूले चाहिँ भोलि टेक्निकल वर्ल्डमा अथवा आइटीको क्षेत्रमा काम गर्छु भन्दै गर्दाखेरि उनीहरूको एउटा राम्रो उज्जवल भविष्य चाहिँ यो बीसीए प्रोग्रामले दिन्छ भन्ने मैले विश्वास लिएको छु।
अत्यन्तै कम शुल्कमा गुणस्तरीय शिक्षा उपलब्ध गराउने नीति नै कलेजको प्रमुख विशेषता बनेको छ। यही कारणले काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लाबाट विद्यार्थीहरू यहाँ अध्ययनका लागि आउने गरेका छन्। अनुभवी तथा दक्ष शिक्षकहरूको टोली मार्फत अध्यापन गराइने भएकाले शैक्षिक नतिजा पनि सन्तोषजनक देखिन्छ।
सर्वसुलभ शुल्कमा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्दछ भन्ने एउटा चाहिँ मान्यताले भनौँ न एजुकेसन फर अल भनेर जुन भनौँ न हाम्रो चाहिँ अहिले एउटा सैद्धान्तिक अवधारणा निकालेको छ नि, पोस्ट मोडर्निजम भनौँ न, उत्तर आधुनिक एजुकेसन फर अल, सबैलाई शिक्षा, सबैलाई शिक्षा, सबैले पढ्न पाउनुपर्छ भन्ने मान्यतामा आधारित भएकोले अब हामीले चाहिँ सबै वर्ग, सबै तह, आर्थिक रूपले विपन्न भएका तर एउटा चाहिँ शैक्षिक आफ्नो चाहिँ क्यारियर चाहिँ बढाउन चाहने, पेसागत सिप विकास गर्न चाहने त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ यहाँ अवसर छ। सुलभ मूल्यमा पढ्न पाइन्छ। यहाँ चाहिँ यहाँको फी स्ट्रक्चर चाहिँ आम नेपालीले सजिलै एक्सेप्ट गर्न सक्ने छ।
र परीक्षा बोर्डले जुन किसिमको निर्धारण गरेको शुल्कको कुरा, निर्धारण गरेको सिलेबस छ, कन्टेन्ट छ, विषयवस्तुहरू निर्माण भएका छन्, करिकुलमहरू निर्माण भएका छन्, ती सम्पूर्ण करिकुलमलाई आधार मानेर जे जसरी पठन पाठन गराउनु पर्ने हो त्यो प्रक्रियागत रूपमा हामीले पठन पाठन गराएका पनि छौँ। यहाँको नतिजा पनि राम्रो नै छ।
2037 सालमा स्थापना भएको सामुदायिक क्याम्पस, यहाँबाट धेरै भाइ बहिनीहरू, विदेशीहरू तपाईँको सामाजिक आर्थिक राजनीतिमा हरेक विज्ञ ठाउँमा पुगेको ठाउँमा चाहिँ यो कलेजलाई अझ तपाईँको दूरदराजसम्म हिजोको पशुपति क्याम्पसको जुन चार्मिङ थियो त्यसलाई अझ बढी अहिले अझ बढी हामीले फोकस गरेर त्यो ठाउँमा अझ पशुपति क्याम्पस भनेको हिजोको जस्तो अझ राम्रो रहेछ भनेर समय सापेक्षमा प्रतिस्पर्धी डिजिटलाइजेसन समाज अहिले जुन देखिन्छ नि सामाजिकरण देखिएको कुराहरूलाई हामीले प्रविधिसँग जोड्नको लागि चाहिँ नि हामीले विद्यार्थीलाई अहिले व्यावसायिक आर्थिक सामाजिक रूपमा पठन पाठन गर्नको लागि चाहिँ विद्यार्थीलाई समय सापेक्ष कोर्सहरू टियुले डिजाइन गरेको नयाँ नयाँ कोर्सहरू अनि हामीले विद्यार्थीहरूमा कहिलेकाहीँ बाहिरबाट टियुका विभिन्न विज्ञ एक्सपर्टिजन ल्याएर पनि विद्यार्थीमा देखिएको कुराहरूलाई हामीले पठन पाठनमा त्यसलाई लाने गरेका छौँ र विद्यार्थी पढाइ सिकाइमा हामीबाट गर्ने कुरामा कुनै कमी कमजोरी हामीले राखेको जस्तो मलाई लाग्दैन।
एसईई उत्तीर्ण गरेपछि विद्यार्थीले यही संस्थाबाट उच्च शिक्षासम्म अध्ययन गर्न सक्ने वातावरण कलेजले निर्माण गरेको छ। आर्थिक अवस्था कमजोर भएका तथा जेहेन्दार विद्यार्थीका लागि उचित छात्रवृत्तिको व्यवस्था समेत गरिएको छ। कलेजको शैक्षिक वातावरण, शुल्क लगायतका विषयमा विद्यार्थीहरू सन्तुष्ट देखिन्छन्।
पढ्दै गर्दाखेरि हाम्रो यहाँ सरहरू नि के हुनुहुन्छ भने हामी जति गरी पढ्नु त पढ्यो, अब के हुन्छ हाम्रो सरहरू अब आफूले नै अन्तर चिनेको हुनुहुन्छ। त्यसपछि अब आफूले चिनेको जानेको ठाउँमा सरहरूले के गर्नुहुन्छ भने हाम्रो अब चिनेको जानेको ठाउँमा विद्यार्थीहरूले केही गरून्, हाम्रो विद्यार्थीहरूले चाहिँ मेरो आफ्नो विद्यार्थीले केही जानुन्। अब यो फोर्थ इयर हाम्रो स्टुडेन्टले जस्तै गरी काम गर्दै अथवा पढ्दै पनि केही जानोस् भन्ने अपेक्षाहरू हुनुहुन्छ। त्यही भएर गुरुहरू शिक्षकहरू राम्रो हुनुहुन्छ।
पशुपति कलेजमा अब त्यति धनी पनि छैनौँ अनि ठिक्क अब पढ्नलाई सस्तो राम्रै छ।
यहाँ चाहिँ अब आर्थिकको कुरामा पनि ठिकै छ नि त, अलि कमी कमजोर व्यक्तिहरूलाई।
पढाइसँगै अतिरिक्त क्रियाकलाप, प्र्याक्टिकल शिक्षा तथा व्यक्तित्व विकासका कार्यक्रमलाई समेत प्राथमिकता दिइने भएकाले विद्यार्थीलाई व्यवहारिक र प्रतिस्पर्धी बनाउने प्रयास भइरहेको छ। गुणस्तरीय शिक्षा, कम शुल्क र व्यवहारिक सिकाइको संयोजनका कारण पशुपति क्याम्पस काठमाडौँ बाहिरबाट उच्च शिक्षाका लागि आउने धेरै विद्यार्थीको पहिलो रोजाई बन्दै गएको छ।